देख्न सक्नुहुन्छ तपाईँको दुर्गा प्रसाई निवासमा।
यति बेला चुरे भावरका कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू,
यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू सबै तपाईँ दुर्गा
दलका अहिलेसम्म 34 वर्षसम्म पार्टीले हाँकेको अवस्था र अब अहिले अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रा संयोजक दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरा हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा होइन उहाँलाई न्याय गरेर सर्वोच्च अदालतले न्याय दिएर सम्बोधन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो र उहाँले एक दिन
देख्न सक्नुहुन्छ दर्शकबिनहरू दुर्गा प्रसाई निवासमा आम जनताहरू यसरी आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँको दुर्गा प्रसाई निवासमा।
यति बेला चुरे भावरका कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू।
यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू सबै तपाईँ दुर्गा प्रसाई निवासमा यतिखेर देख्न सक्नुहुन्छ तपाईँको सयौँका आफ्नो गुनासो राख्न दुर्गा प्रसाईज्यू कहाँ यसरी आइरहेछ, देख्न सक्नुहुन्छ। लामबद्ध लाइन देख्न सक्नुहुन्छ दर्शकबिनहरू। आज दुर्गा प्रसाई निवासमा देख्न सक्नुहुन्छ सयौँको युवा युवतीहरूको उपस्थित छ।
राष्ट्रिय एकता पार्टी नेपालका शीर्षस्थ व्यक्तित्वहरू, शीर्षस्थ पदाधिकारीहरूलाई
हो कि के हो त, यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ, तर त्यसो होइन रहेछ। उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ, उहाँले आज सर्वहारा निमुखा सहकारी मिटर ब्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो। हामीले हेर्दै थियौँ, हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ, साँच्चीकै बिचैमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध नपाएर मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो। तर त्यसो होइन, उहाँलाई न्याय गरेर सर्वोच्च अदालतले न्याय दिएर सम्बोधन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो र उहाँले एक दिन मलाई भन्नुभयो, बद्री के हेरेर बसिरहेछौ, तिम्रो पार्टी के हेरेर बसिरहेछ, अब यो देशलाई आमूल परिवर्तन गर्ने हो भने यो अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश खोक्रो पारिसके, देश नरहने भयो, हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ, तिमी के हेरेर बसिरहेको, तिमीले हिजो चुरे भावर गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ, राष्ट्र बचाउने कुरा गर्यौ, तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रा साथीहरूले भन्यो ठिक छ, अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो अवस्थालाई यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि, निम्न गरिबहरूलाई जोगाउनको लागि, धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रणी भूमिका उहाँले खेल्नु भएको छ। हामीले पनि हेरेका छौँ। हामी त्यसमा चाहिँ समायोजन एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो एक उपत्यकाको, एक काठमाडौँ उपत्यकाको भित्रका केही साथीहरू, हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थित भएर यहाँ हामीले चाहिँ एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ। हाम्रो मूल हाम्रो चाहिँ चुरे भावरको र हाम्रो देशैभरि छ, तर 28 जिल्लामा छ, तर विशेष गरेर हाम्रो 8 जिल्ला, त्यसलाई अहिले मधेस प्रदेश भन्छन्, हामी चुरे भावर प्रदेश भन्थ्यौँ, तर संविधानले सबैको बहुमत पुगेको कारणले मधेस लेखियो त्यहाँ, तर चुरे भावर प्रदेश हुनुपर्छ भनेर अडान लिएर हामी 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता नेपाल सरकारले गरेका थिए। र अहिले जुन किसिमको उहाँले अगाडि बढाइरहनु भएको छ, हामी त्यसैमा अगाडि हातमा हात मिलाएर यो देशलाई जोगाउनुपर्छ, लाखौँ युवालाई भित्र्याउनुपर्छ, लास भएका विदेशीमा खाडी मुलुकमा भएका ल्याउनुपर्छ, राष्ट्रलाई समृद्धि बनाउनुपर्छ। र यसरी खोक्रो पार्टी सबै दलका अहिलेसम्म 34 वर्षसम्म पार्टीले हाँकेको अवस्था र अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रा संयोजक दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरो हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा हामी उपत्यकामा उपलब्ध भएका जति या हामी चाहिँ एकताबद्ध गरेका छौँ। र हाम्रो केही दिनपछि असोज 3 गते, हाम्रो असोज 3 गते सर्लाहीको लालबन्दीमा आमसभा हुँदैछ। हाम्रो आदर क्षेत्र त्यहाँ हो, त्यस कारणले त्यस तयारीका लागि पनि हामी जाँदैछौँ। र यो देश, जनता, राष्ट्र, राष्ट्रियता हरेक चिजलाई अगाडि बढाउनका लागि यो अभियानका संयोजकको मा हातमा हात मिलाउँदै अगाडि बढ्ने छु भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय पूर्व मन्त्री, साथै आज समायोजन हुने चुरे भावरका प्रमुखज्यू, उहाँले आफ्ना सारगर्भित विचारहरू राखेर गइसक्नु भएको छ। साँच्ची नै भनिएको छ नि, एकता शक्ति हो हाम्रो, एकता हो ठुलो घर, एकता शक्ति हो हाम्रो, एकता हो ठुलो घर, बन्छ नै बलियो दाम्लो त्यान्द्रा त्यान्द्रा मिली खर। साँच्ची नै आज संज्ञौ शक्ति कलियुगे, सङ्घमा मात्रै शक्ति हुन्छ कलिकालमा, एकताबाट मात्रै हामीले जस्तै सुकै वाद र सिद्धान्तहरूलाई पनि भत्काउन सक्छौँ। यिनै आवाजहरू, यिनै भनाइहरूलाई यहाँहरू माझमा प्रस्तुत गर्दै आदरणीय पूर्व मन्त्रीज्यू यहाँहरू माझबाट बिदा भइसक्नु भएको छ। आदरणीय बद्री सर, भनिन्छ नि बाढी आउँछ, पहिरो आउँछ, भूकम्प आउँछ, अनि यो देशमा कोरोना आउँछ। बद्री सर, बाढी आउँछ, भूकम्प आउँछ, यो देशमा कोरोना र असजिलो सधैँ आउँछ। गरिबका बस्तीहरू भत्काउन ब्याङ्क, लघुवित्त र सहकारी आउँछ। मारवाडी र तस्करलाई बचाउन यो देशमा प्रधानमन्त्री आउँछ। अपराधीलाई आम माफी दिन यो देशमा संविधान दिवस आउँछ। भन्नुहोस् बद्री सर, गरिब सर्वहारा र भुइँ मान्छेलाई बचाउन कहिले को र कुन दिवस आउँछ? धैर्य गर्नुहोस् बद्री सर, मङ्सिर 7ले यो देशमा गणतन्त्रको जग हल्लाउँछ। बङ्गलादेशमा जस्तै तस्कर लखेट्ने बाढी आउँछ। नागरिकले दुर्गा प्रसाईलाई यो देशको कार्यकारी बनाउँछ। गरिब सर्वहारा र भुइँ मान्छेको जीवनमा परिवर्तन आउँछ। प्रतीक्षा गर्नुहोस्, मङ्सिर 7 पछि नेपाललाई राम राज्य बनाउन दुर्गा प्रसाईकै नेतृत्वमा नागरिकको सरकार आउँछ, आउँछ, आउँछ। म यहाँहरूमाझमा यिनै कुराहरूको उद्घोष गर्दै आजको विशेष पत्रकार सम्मेलन अनि हाम्रो यो एकता र समन्वयको कार्यक्रमलाई आफ्ना सारगर्भित मन्तव्यद्वारा प्रस्तुत गरिदिनु हुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति एवं नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यूलाई हार्दिक निवेदन गर्दै म माधव कल्पित यहाँहरूमाझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
यसलाई अलिकति सार्नु होला है, गर्मी घाम छ धेरै, त्यहाँबाट सार्नु पर्दैन। मिल्दैन? मिलेन?
मिल्यो दाइ, मिल्यो। मलाई
धन्यवाद। आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, साथै आज जुन सूर्य कति वर्ष भयो तपाईँहरूको 14 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेको र विभिन्न पार्टीहरूले प्रयोग गरिरहेको चुरे भावर राष्ट्रिय एकता पार्टी नेपाल सडकमा पनि सङ्घर्ष गरिरह्यो। जुन बेलामा देशमा आगो बलिरहेको थियो, देशमा मधेसमा नेपालीहरू बस्ने स्थिति थिएन। त्यतिखेर चुरे भावरले एउटा खम्बा जस्तो, मेरुदण्ड जस्तो नेपालीहरूको राष्ट्रिय टोपीलाई जोगाउने, नेपाली झन्डालाई जोगाउने काम चुरे भावरले गर्यो। त्यतिखेर मैले पनि त्यतिखेर चुरे भावर चुरे भावर भनेर सुन्थेँ। यो के रहेछ चुरे भावर भनेको? आज हाम्रै घरमा आएर हाम्रै नेतृत्वमा राष्ट्र बचाउने, नागरिक बचाउने, धर्म बचाउने, संस्कृति बचाउने, नेपाली टोपी बचाउने।